सो हामीलाई के चाहियो त अब? We need elevations है। सो एउटा चिज के छ भने हाम्रो यो फर्स्ट फ्लोरमा गएर के रहेछ त, we have a cantilever portion है, जहाँ गएर वाल उठिरहेको छ। अब एउटा कुरा, इँटा गरौँ हुन्छ कि झ्याल? अभियसली इँटा गरौँ हुन्छ हो। यो पोर्सन कुन चाहिँ वालको लोड बढी होला याद गरौँ त। जस्तो यो वालको लोड बढी होला कि यो वालको लोड बढी होला, कुन चाहिँको लोड बढी हुन्छ? यो चाहिँको बढी हुन्छ। किन? यसमा हाम्रो कुनै पनि ग्यापिङ छैन, प्लस कम्प्लिटली एउटा स्ट्रक्चर स्टेबल भइसकेको छ। यसमा के छ, हाम्रोमा ओपनिङ चाहिँ ढिलो भइसकेपछि अभियसली लाइट हुन्छ हो। सो टु फ्रेङ्क, अघि नैकोमा मैले किन यहाँनिर राखिनँ त, टाइम बचाउन। अब चाहिँ हामी यसमा राख्न सुरु गरौँ है। एन्ड हामी यो साइडमा चाहिँ कम्प्लिटली नथिङ, जस्तो हाम्रो यहाँनिर यो पोर्सनमा चाहिँ म के गर्दिनँ त, झ्याल राख्दिनँ यो पोर्सनमा कुनैमा पनि, र यतापट्टि चाहिँ यो पोर्सनमा र यो पोर्सनमा चाहिँ राखौँ, ठिक छ। So let's start by making a window. So L enter, म यो पोइन्टमा बसेर यतातिर गइदिएँ, कति 9 इन्चेस हो। एन्ड यसलाई मुभ गरिदिन्छु यहाँबाट उतातिर कति 36 इन्चेस, र अफसेट 36 टु जा 72 इन्चेस यता, मतलब 12 छक्का 72 इन्चेस, that is 6 feet हो। यहाँनिर मसँग 6 फिटको एउटा विन्डो छ। अब त यसलाई विन्डो बनाउन हामीले के गर्नु पऱ्यो त, एमएल युज गर्नु पऱ्यो, that is multi line, ML enter हो। फर्स्ट थिङ जस्टिफिकेसन मेरो के छ, टप छ अहिले। जस्टिफिकेसनको स्टार्टिङ लेटर के हो त, जे, त्यही भएर जे इन्टर गर्ने अनि जिरोमा जाने हो। टप र बटम चाहिएन, जिरोमा जाने, that means सेन्टरबाट दुईतिर बराबर। र स्केल हाम्रो छ अहिले 1 छ। सो स्केलको अगाडिको अक्षर के हो, यस, यस इन्टर गर्यो अनि 3 इन्टर भनेको बिचमा 3 इन्चको स्केलको ग्याप चाहिँ कति, 3 इन्च बिचमा। त्यो यस इन्टर 3 इन्टर गर्नुको मिनिङ के हो त, Okay, give me 1 minute. Okay, यसरी गरियो हामीले हो, ठिक छ। सो हेर्नुहोस् त, यस इन्टर 3 इन्टर गर्नुको मिनिङ के रहेछ त, यो दुईवटा बिचको ग्याप चाहिँ 3 इन्चेसको रहेछ कि, ठिक छ। सो अर्को विन्डो मलाई कति चाहियो त अब, मेबी यो पोइन्टमा चाहिन्छ होला। सो म के गर्छु, एल इन्टर यो पोइन्टमा बस्छु तर क्लिक गर्दिनँ, ठिक छ। यो पोइन्टमा बसेँ, क्लिक गर्दिनँ र यसरी यतातिर देखाउँछु कति त, 15 इन्चेस हो। र एउटा लाइन यसरी क्रस गरिदिएँ। अफसेट 4 फिटको लाइन एउटा मलाई यसरी चाहियो, टिआर इन्टर इन्टर ट्रिम, यसलाई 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 र यसलाई, एमएल इन्टर यो पोइन्टदेखि यो पोइन्टसम्म गयो, यसलाई समातेर एक्सप्लोर गरिदिन्छु अहिलेलाई किनकि देखिरहेको छैन, र म्याच प्रोपर्टी गरेर यसलाई र यसलाई लगाइदिन्छु, ठिक छ। सो अर्को एउटा लाइन लिउँ, यो लाइन म यहाँबाट यतातिर देखाउँछु 9 इन्चेस हो, सरी एल इन्टर यो पोइन्टमा बस्यो अनि यतातिर देखायो कति 9 इन्चेस। सो मुभ गरिदिनुहोस् यसलाई कति त 6 इन्चेस यता, र अफसेट 36 इन्चेस यतातिर। एमएल इन्टर यो पोइन्टदेखि यो पोइन्टसम्म क्लिक गरिदिनुहोस्, यसलाई समातेर यक्स इन्टर भनेको एक्सप्लोर, त्यसपछि गर्नुहोस् यमए, यमए भनेको म्याच प्रोपर्टी। सो यसको कलर म केमा लगाउँछु त, यसमा र यसमा, ठिक छ। सो त्यति नै चिज मलाई यता पनि चाहिन्छ होला। सो यति विन्डोलाई समातेर म के गर्छु, मिरर गरिदिन्छु, एमआई इन्टर, यो 6 इन्चको वाल छ, सो यो पोइन्टमा बसेर यतातिर देखाउँछु कति 3 इन्टर। सो यसरी यतातिर गएर क्लिक स्पेस, ठिक छ। सो एल इन्टर म यहाँबाट अलिकति उतातिर जान्छु कति 9 इन्चेस, एन्ड म अफसेट गरिदिन्छु कति त 6 फिट यसलाई हो, ठिक छ। र टिआर इन्टर इन्टर भनेको ट्रिम अभियसली यो पोइन्ट र यो पोइन्टमा, एमएल इन्टर यो पोइन्टदेखि यो पोइन्टसम्म। सो म्याच प्रोपर्टी यसलाई यसमा, तर लागिरहेको छैन किन यो ब्लक हो। सो एक्स इन्टर भनेको एक्सप्लोर, एमए इन्टर भनेको म्याच प्रोपर्टी, यसलाई यसमा र यसमा, ठिक छ। यति गरियो हामीले। अब मलाई के चाहियो त, यो ढोका छ अहिले छोडिदिउँ यसलाई। सो यहाँनिर जाउँ अब हो, मलाई यो पोर्सन नै चाहियो, एल इन्टर, मलाई यो लाइन यहाँबाट यतातिर कति चाहियो त 9 इन्चेस सेन्टरबाट, र अफसेट कति त 4 फिट यहाँबाट यता, ठिक छ। र एउटा लाइन यहाँबाट लिन्छु उतातिर कति 9 इन्चेस, र offset 3 feet on both side दुईतिरै, ठिक छ। एमएल इन्टर यहाँबाट यहाँसम्म एउटा, एमएल इन्टरको स्पेस नै गरिदिएँ मैले। सो यहाँबाट यहाँसम्म एउटा हो। र म के गर्छु त, यसलाई पनि यसलाई पनि समातेर यक्स इन्टर गर्छु भनेको एक्सप्लोर म्याच प्रोपर्टी, यो कलर यो दुइटामा, ठिक छ। यो पोर्सनमा मलाई केही पनि चाहिएको छैन, यहाँ इन्ट्रान्स छ, यसरी छ मेरो विन्डोको सेडिलहरू। अब म के गर्छु, सिम्पल यसलाई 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 यिनीहरूलाई म सिम्पल समातेर के गर्छु त, कपी गरिदिन्छु, ठिक छ। सिओ इन्टर भनेको कपी, यो पोइन्टबाट कहाँनिर त यो थर्ड कोलमको यो छेउमा हो। सी यो दुइटा फिक्स छ, यो दुइटा पनि फिक्स छ, यो पनि फिक्स छ, यो पनि फिक्स छ, तर यहाँनिर पनि चाहियो नि त हो। सो म के गर्छु, कपी यसलाई र यसलाई, ठिक छ, यो पोइन्टबाट यो पोइन्टसम्म हो। इएक्स इन्टर इन्टर भनेको एक्सटेन्ड यहाँसम्म र यहाँसम्म सिफ्ट गऱ्यो भने त्यसमै ट्रिम। अब यो वाल मेरो कति इन्चको छ त, जम्मा 6 इन्चको छ यहाँबाट यहाँसम्म, ठिक छ। So ML enter S enter 2 enter, किन 2 2 2 भयो भने बल्ल 6 इन्चको हुन्छ, ठिक छ। सो यसलाई पनि समातेर यक्स इन्टर भनेको एक्सप्लोर, एमए इन्टर भनेको म्याच प्रोपर्टी, यो ब्ल्याक कलरलाई यसमा र यसमा लगाइदिनुहोस्, यहाँसम्म ठिक छ। अब हामी डोर बनाउँ है। डोर बनाउँदाखेरि के हुन्छ, मेन इन्ट्रान्स हाम्रो कति कति फिटको हुन्छ त, 4 फिटको हो नि त है। र त्योभन्दा अगाडि हामीलाई इम्पोर्टेन्ट चिज के हो त, डोर फ्रेम। सो आज हामी डोर फ्रेमबाट सुरु गरौँ। डोर फ्रेम जेनरली म पोलिलाइन युज गरेर बनाउँछु। पिएल इन्टर, यसरी कति 3 इन्चेस, यसरी पनि 3 इन्चेस, यसरी 2, यसरी 1 1 अनि 2, ठिक छ। अब यो किन चाहिन्छ त हामीलाई यसरी, यो डोर हामीलाई किन यसरी चाहिन्छ, यो खापा डोर अड्काउन होइन, किन भन्दाखेरि यो कस्तो हुन्छ त, इनकेस मैले यसलाई यसरी घुमाइदिएँ भने let's say एउटा लाइन मैले यहाँबाट यतातिर लिएँ कति त 3 फिट, ठिक छ। र म यसलाई मिरर गरिदिन्छु रे मानौँ हो। म के गर्छु, यसको र यसको बिचबाट गएर यहाँ क्लिक गर्छु, अप एरो, मलाई कतिमा चाहियो, मेबी 81 इन्चेसमा चाहियो अरे, ठिक छ। एल इन्टर, यता र यताबाट यो सेन्टरमा आउँछु, अप एरो त्यही 81 इन्चेसमा आएर योसँग जोइन गरिदिन्छु। पेडिट गर्न आउँछ, पेडिट यसलाई समात्यो, डबल राइट क्लिक जोइन, यो तिनवटालाई समातेर भइरहेछ छैन, किन मेरो युसिएस सेट गरेको छैन, अब हुन्छ, स्टिल भइरहेको छैन है। सो म यसलाई के गर्छु, एउटा लाइन यहाँबाट एउटा यता माथि, यहाँबाट एउटा यता माथि, यो लाइनलाई इरेज, एउटा लाइन यहाँबाट बाहिर, यो पोइन्टलाई पनि इरेज। यो सबै मैले के गरिरहेको त रेफरेन्स पोइन्ट मात्रै लिएर है, त्यस्तो केही पनि छैन। सो पोली लाइन यो पोइन्टबाट यहाँ यहाँ र यहाँसम्म लिँदै, इफ मिल्दैन भने चाहिँ 1 2 3 4 इरेज, यो पनि चाहिएन अरे। सो यस्तो हुन्छ। सो यसो चाहिँ इन्टरसेक्ट, सो हामीले त्यहीबाट के गर्यौँ त यसरी सेप बनायौँ। अब इनकेस यो खापा यस्तो खालको भएन भने के हुँदो रहेछ त, यो पोर्सन यस्तो खापा खालको भएन भने ढोका के हुन्छ, सडकै छिरेर अर्को साइडमा गइदिन्छ नि त। सो हामीलाई यसरी चाहिन्छ है, त्यही भएर हामी यसरी बनाउँछौँ, ठिक छ। ल सो हामी के गरौँ त अब पोली लाइन यसरी 3 inches, 3 inches, 2 inches, 1 inches, 1 inches अनि 2 इन्चेस हो। यो मेरो के हो त डोरको खापा, यो दुइटै साइडमा हुन्छ नि त हो। सो मैले यसको एउटा कपी लिएर के गर्छु त यो पोइन्टबाट यो पोइन्टमा ल्याएर राखिदिन्छु, ठिक छ। अब मलाई पहिलो कुरो यो चिजलाई अब म ब्लक बनाइन्छु आज, यो स्टेयरकेसलाई मैले ब्लक बनाउनु पऱ्यो, किन भन्दाखेरि अभियसली यसलाई त योभन्दा माथि त मेरो डोर हुनु पऱ्यो नि त होइन। सो के गर्नु त बी इन्टर भनेको ब्लक, यहाँ जाऊँ, यसको नाम के हो स्टेयर केस, सेलेक्ट अब्जेक्ट, कुन कुन त यो सबै पोर्सन होइन, ठिक छ। स्पेस अनि एउटा पिक पोइन्टमा गएर म के गर्छु, मेबी यो पोइन्टलाई पिक गरिदिन्छु अनि ओके गरिदिन्छु, ठिक छ। Now this my block. So म के गर्छु, यसलाई मिरर गर्छु। अब डिस्टेन्स यो पोइन्टदेखि यो पोइन्टसम्म कति छ मेरो 4 फिट, that means एमआई इन्टर भनेको मिरर, यो अब्जेक्टलाई समात्यो, स्पेस, यहाँबाट यसरी यतातिर कति देखाउँछु म, 2 फिट इन्टर, किन 4 फिट छ नि त, हाफबाट गरेँ, क्लिक स्पेस। सो यति भयो हाम्रो। अब एउटा लाइन हामी के गर्छौँ, यो पोइन्टबाट यो पोइन्टसम्म बनाउने, ठिक छ। नाउ मलाई के गर्नु पऱ्यो त, ब्रेक एट अ पोइन्ट लिन्छु, यो लाइनलाई यसको सेन्टरमा ब्रेक गरिदिन्छु, यो लाइन छुट्टै, यो लाइन छुट्टै हो। अब म के गर्छु त, रोटेट यो लाइनलाई यो पोइन्टबाट कति माथि त, अब यसरी क्लकवाइज आउनु पऱ्यो भने -90 डिग्री, अफसेट 1 इन्चेस यता, र एउटा लाइन कनेक्ट गर्ने यहाँबाट यहाँसम्म। अब आर्क हामीलाई बनाउन आउँछ है, ए इन्टर सी इन्टर, यो सेन्टर हो। हामी के गर्नुपर्छ त, एन्टी क्लकवाइज जानुपर्छ हो। ठ्याक्कै आयो। यो लाइनलाई हटाइदिनुहोस्। एमआई इन्टर भनेको मिरर, यति अब्जेक्टलाई यो सेन्टरबाट यतातिर मिरर गरिदिनुहोस्, ठिक छ। अब के गर्नुहोस् त, बी इन्टर सेलेक्ट अब्जेक्ट, कुन कुन त, यो अब्जेक्ट, यो अब्जेक्ट, यति लाइन, यो र यो। यो हाम्रो के हो त, स्पेस गर्नुहोस्, यहाँनिर गएर नाम दिनुहोस् MAIN entrance हो। अनि यो पिक पोइन्टमा गएर कुनै एउटा जस्तो उयो पोइन्टलाई लिइदिएर मैले यसलाई, अनि ओके। अब एउटा ब्लक मैले यहाँनिर त राखिसकेँ। अब ब्लकको हामीले के के पढेको थियौँ, पढ्नुपर्ने हो आफ्टर प्लान हामीले पढ्नुपर्ने के के थियो, मेक ब्लक र इन्सर्ट ब्लक हो। मेक ब्लक त बी इन्टर गरेर बनाउनु मिल्दो रहेछ, इन्सर्ट ब्लक चाहिँ कसरी बनाउनु त अब? सो हामी के गर्छौँ त, I enter main entrance हो, अथवा यहाँनिर गएर कुन चाहिँ छ, स्टेयरकेस र मेन इन्ट्रान्स छ, मलाई मेन इन्ट्रान्स चाहियो। ओके, कहाँनिर त, यो पोइन्टमा होइन, त्यही भएर पिक पोइन्ट हामीले गरियो कि, ठिक छ। सो यहाँनिर गएर चाहिँ म के गर्छु, ट्रिम गरिदिन्छु यसलाई र यसलाई ला, किनकि यो पोर्सन मेरो डोरले छेकिरहेको छ। यहाँ पनि गएर म के गर्छु, अब यसलाई टिआर इन्टर इन्टर गऱ्यो भने यो ट्रिम हुन्छ त हुँदैन, किन यो ब्लक हो। सो यसलाई समातेर मैले के गर्नु पऱ्यो त, एक्सप्लोर गर्नु पऱ्यो पहिला, अनि ट्रिम गर्नु पऱ्यो, ठिक छ। मेन इन्ट्रान्स बन्यो मेरो। अब मेरो बाथरुमको डोर छ हो। सो फर्स्टमा चाहिँ म के गर्छु, 3 फिटको एउटा बेडरुमको डोर बनाउँछु। That means मेरो एउटा डोर फ्रेम त छँदैछ, म एउटा लाइन यहाँबाट यतातिर कतिको बनाउँछु, 3 फिटको हो। एमआई इन्टर भनेको मिरर, यो अब्जेक्टलाई समात्यो, स्पेस, यो सेन्टरबाट यसरी, ठिक छ। अब मलाई के गर्नु पऱ्यो त, ए इन्टर सी इन्टर, यो सेन्टर हो, यो पोइन्ट हुँदै यहाँसम्म पुग्नु छ हो, त्यही होइन हो नि। सो एउटा लाइन यहाँबाट यहाँसम्म गयो, अफसेट कति हुने भयो त, 1 इन्चेस यतातिर जाने भयो, अनि एउटा लाइन लिएर यहाँबाट यहाँसम्म जाने भयो, ठिक छ। सो म यसको एउटा कपी लिन्छु, यो त मेरो 3 फिटको डोर बनिसक्यो, अब यसलाई 3.5 फिटको पनि त बनाउनु पऱ्यो नि त हो। सो एससी इन्टर भनेको स्केल, सबै अब्जेक्टलाई समात्यो यतिलाई, स्पेस क्लिक गर्यो, आरइएफ इन्टर भनेको रिफरेन्स, यो पोइन्टदेखि यो पोइन्ट 3 फिट छ, यतिलाई मैले कतिमा बनाउनु पऱ्यो त, 30 इन्चेसमा, ठिक छ। अब डिस्टेन्स हेर्नुहोस् त, यो पनि 30 इन्चेसको बन्यो, अनि यो कतिको बन्यो त, 3 फिटको बन्यो। So B enter select object, यति सबैलाई समात्यो, स्पेस यहाँ गयो बेडरुम डोर, अनि यो पिक पोइन्टमा गएर म ऊ यस्तो मिड पोइन्टलाई समातेर ओके गरिदिन्छु। सो एउटा बन्यो। अनि म के गर्छु, बी इन्टर गर्छु, सेलेक्ट अब्जेक्टमा जान्छु, यति सबैलाई समात्यो, स्पेस यहाँ गयो, बाथरुम हाइफोन डोरमा गयो, पिक पोइन्टमा गयो, यो पोइन्टलाई समात्यो एन्ड ओके गरिदियो, ठिक छ। अब मलाई यो दुइटै चाहिँदैन, फालिदिएँ मैले। यो बाथरुमको ढोकामा मैले गएर के राखेँ हो, बाथरुमको डोर होइन। सो I enter भनेको इन्सर्ट ब्लक हो, बाथरुम डोर छ यहाँनिर, के चाहिँ राख्ने ल, बेडरुम चाहियो अरे मलाई, सो बेडरुम डोर ओके, कहाँनिर राख्नु त, यहाँनिर हो। सो रोटेट गर्नु पऱ्यो यसलाई, रोटेट यो पोइन्टबाट कति, 90 डिग्री एन्टी क्लकवाइजमा, एम इन्टर, यो अब्जेक्टलाई समात्यो, स्पेस, यो मिड पोइन्टलाई यो मिड पोइन्टमा लैदियो, गाह्रो छ छैन। I enter गर्यो हो, यहाँ गएर मलाई के चाहियो अब, बाथरुमको डोर, ओके, यो पोइन्टमा गएर क्लिक गर्नुहोस् र के गर्नुहोस् त, रोटेट गर्नुहोस् यसलाई, कति, -90 डिग्री पहिला सुरुमा यस्तो भयो। एम इन्टर, यसलाई यो पोइन्टमा राखिदिएँ मैले, तर मलाई यसरी यता खुल्ने बनाउनु हो त होइन है, यतातिर खुल्ने बनाउनु पर्छ नि, किन यतातिर बढी चेप्छ नि ठाउँ, नत्र यहाँनिर मैले बेसिन राख्न पाउने ठाउँ पनि वेस्टेज जान्छ हो। सो मिरर गर्ने, यो 30 इन्च छ, एमआई इन्टर भनेको मिरर, यो अब्जेक्टलाई समात्यो, स्पेस, 30 इन्च छ भने हाफ कति हो त, 15 इन्च। सो यो पोइन्टबाट म अलिकति यता आउँछु, कति त, 15 इन्चेस, इन्टर, यो पोइन्टबाट यसै यतातिर गएँ। अब इरेज सोर्स अब्जेक्ट भनेर सोधिरहेको छ यहाँनिर हो, मेरो यन छ by default, N for no, Y for yes, मलाई सोर्स अब्जेक्ट डिलिट गर्नु छ। सो why enter गऱ्यो भने यो यतातिर मिरर भएर बस्यो र ओरिजिनल अब्जेक्टलाई पनि फालिदियो। निन्द्रामा हो होइन नि, ठिक छ। सो सिम्पल चिज के गर्नुहोस्, कपी गर्नुहोस् यो अब्जेक्टलाई यो सेन्टर पोइन्टबाट यो माथिको टोइलेटमा हो, एन्ड कपी यसलाई पनि अझै यता। सो म के गर्छु त, रोटेट गरिदिन्छु यसलाई पनि कति -90 डिग्री क्लकवाइज ल्याउनुलाई मुभ गरिदिनुहोस् यो पोइन्टलाई यहाँसम्म। अब यहाँ पनि फेरि यतातिर खुल्नुपर्ने थियो हो। सो एमआई इन्टर मिरर, यो पोइन्टबाट यतातिर कति 15 इन्चेस यसरी आयो, why enter, ठिक छ। अब यो बेडरुमको डोर हो, सो I enter, यहाँ गएर के चाहियो मलाई बेडरुमको डोर, ओके कहाँनिर त यो पोइन्टमा ठ्याक्कै मिल्यो। अनि I enter बेडरुमको डोर कहाँनिर त यहाँनिर, त्यसपछि एमआई इन्टर मिरर, यो बेडरुमको डोर भनेको कति थियो त 3 फिटको थियो। सो यो पोइन्टबाट मलाई यता कति आउनु पऱ्यो त 1.5 फिट इन्टर, अनि यसरी माथि गएर क्लिक गऱ्यो अनि why enter, ठिक छ। अब हेर्नुहोस् यो बेडरुमको डोर के छ त, यो पोर्सनबाट टाढा टाढो छ, सो मिरर गरिदिनुहोस् यसलाई पनि यहाँबाट यतातिर, अनि एम इन्टर गरेर के गर्नुहोस् त यो पोइन्टलाई यसको सेन्टर पोइन्टसँग ल्याएर जोडिदिनुहोस्। अब योभन्दा पनि गाह्रो भयो भने छोडिदिनुहोस्। सो मिरर यो अब्जेक्टलाई समात्यो, स्पेस, यो पोइन्टबाट यतातिर why enter भनेको बाहिर खुल्ने बनाएको यो चाहिँ यो बाल्कनीको ढोका चाहिँ हामीले बाहिर खुल्ने बनाइदियो। सो हामीले यसरी के गरियो त डोर र विन्डोहरू प्लेस गरियो। अब अझै अलिकति गर्ने हो कि थोरै टाइम छँदैछ थोरै होइन। सो हामी के भन्छ अब कन्ट्रोल 2, ठिक छ, कन्ट्रोल 2 गर्नुहोस्। अनि तपाईँलाई के के चाहिन्छ जस्तो लेट्स चाहिँ मलाई यहाँबाट टोइलेटको प्यान चाहियो अरे हो, डबल क्लिक ओके, अनि यहाँ ल्याउनुहोस्, क्लिक गर्नुहोस् र यसलाई काटिदिनुहोस्। अहिले यस्तो आइरहेछ, म यसलाई के गर्छु यहाँनिर गएर बाई ब्लक गर्छु। ओके, यो बाई ब्लक नै मानिरहेको छ नि, किन हो यो? सो हाम्रो यो ब्याकग्राउन्ड व्हाइट भएकोले त्यस्तो भइरहेछ। सो ओपी इन्टर, डिस्प्लेमा गएर कलर्समा गएर म के गर्छु व्हाइटलाई अहिलेलाई ब्ल्याक गरेर apply and close, apply okay, अब आइरहेछ हो। सो एम इन्टर गरेर म यसलाई मुभ गरिदिन्छु कहाँनिर त यहाँनिर, अनि त्यसपछि रोटेट यसलाई अथवा मुभ नै गर्नुहोस्, किन रोटेट गर्ने, यसलाई लगेर उयो कर्नरमा ठुस्दिनुहोस्। त्यसपछि मुभ गर्नुहोस् यसलाई यहाँबाट यसरी 3 इन्च यता, यसरी 2 इन्च यता, ल कपी यसलाई नै यो पोइन्टबाट कहाँनिर त यो पोइन्टमा, यता पनि चाहिन्छ होला पक्कै, यहाँनिर पनि। सो एमआई इन्टर मिरर, यो सेन्टरबाट यसरी यतातिर, यहाँ त छुँदो रहेछ यसलाई। सो एससी इन्टर स्केल, यसलाई समात्यो स्पेस, 1 इन्टर गऱ्यो भने जस्ताको तस्तै हुन्छ, म 1 भन्दा कम गर्छु, 0.8 इन्टर गरिदिन्छु ल। यसलाई पनि समात्यो स्पेस, क्लिक गऱ्यो 0.8 इन्टर, अझै सानो भयो। तपाईँहरूलाई कहाँनिर राख्नु मन छ त्यो अनुसार राख्न सक्नुहुन्छ है, डजन्ट म्याटर। यहाँ चाहिँ ठुलै राख्यौँ, धेरैजना छन्। अब अर्को मलाई किचन डाइनिङ हो अरे, मलाई यहाँनिर के चाहियो अरे, डाइनिङ टेबल चाहियो अरे। सो कन्ट्रोल 2 गऱ्यो हो, यसलाई यसरी बढाएर हेर्न पनि सक्नुहुन्छ, अनि यसलाई यसरी यहाँ बाहिर ल्याउन पनि सक्नुहुन्छ है। सो म के गर्छु यहाँबाट उयो भनेको ब्याक हो, अप एरो भनेको चाहिँ ब्याक, अप अप, अनि होम स्पेस प्लानरमा जान्छु, ब्लक्समा जान्छु। अब बेड क्विन आयो, यसलाई समातेर ओके यहाँ बाहिर ल्याएँ। अब चेयर चाहियो मलाई, ओके बाहिर ल्याएँ। मेबी अब टेबल चाहिन्छ, ओके बाहिर ल्यायो हो। एन्ड सोफा पनि चाहिन्छ, ओके यहाँ बाहिर ल्याएर क्लिक गरेँ सुरुमा, सरी हो। त्यसपछि मलाई के चाहियो त उयो डाइनिङ टेबल चाहियो, ओके यहाँ बाहिर ल्याएर राख्नुहोस् हो। अब यहाँ अरू पनि छ, तपाईँहरूलाई जुन जुन चाहिन्छ लिनुहोस् ल्याउनुहोस्। उयो क्रस भनेको काट्ने हो। सो के गर्नुहोस् त एम इन्टर डाइनिङ टेबल चाहिँ लगेर यहाँनिर किचन डाइनिङमा राखिदिइहाल्नुहोस्, नो प्रब्लम। टक्क रोटेट कतिमा त 90 डिग्रीमा, जताबाट रोटेट गरे नि भयो। स्केल गरेर यसलाई कति 0.8मा जानुहोस् ल, डाइनिङ टेबल भयो। अब तपाईँलाई के के चाहिन्छ अरू स्केल, मेबी यसलाई पनि 0.75मा जाउँ। अब यसलाई कतै राख्न सकिन्छ होला मेबी। सो बेड क्विनलाई पनि समातेर के गर्नुहोस् त मुभ गरेर यो पोइन्टमा राखिदिनुहोस् अहिलेलाई, अर रोटेट गरेर यहाँबाट 90 डिग्रीमा मुभ गरिदिनुहोस् थोरै यता, यसरी बेड राख्नुहुन्छ होला मेबी। अनि तपाईँलाई चेयर पनि चाहिन्छ होला, यहाँ जानुहोस्। सो मिरर यसरी एउटा, अनि मिरर यो दुइटैलाई समातेर यहाँबाट यसरी why enter होइन, अनि मेबी रोटेट यसलाई यहाँबाट कसरी त -22 डिग्रिज, यहाँबाट चाहिँ 22 डिग्रिज ल यस्तो चाहिन्छ होला तपाईँहरूलाई बेडरुममा हो।
सो
सोफा चाहिन्छ राख्नुहोस्, जे चाहिन्छ राख्नुहोस्, जे यसरी सामानहरू ल्याउनुहोस्, यहाँ चारैतिर राख्नुहोस्। मैले अहिले यहाँसम्म जे जे छ मसँग त्यो चाहिँ एरेन्ज गरिदिन्छु। सो मुभ यसलाई पनि अलिकति यतातिर रोटेट गरिदिनुहोस्, यसलाई यहाँबाट कति -90 डिग्री मुभ गरिदिनुहोस्, यहाँबाट अलिकति यता। यो ठुलो भयो जस्तो लाग्छ भने के गर्नुहोस्, एससी इन्टर अब्जेक्ट समात्यो, स्पेस क्लिक गर्यो, 0.75 एम इन्टर, यसलाई अलिकति यतातिर यसरी, अनि यसको एउटा कपी यहाँबाट यतातिर, अनि के भन्छ रोटेट गरिदिने यसलाई यहाँबाट पनि -90 डिग्रिज रोटेट यो अब्जेक्टलाई, स्पेस यो पोइन्टबाट -90 डिग्री मुभ गरिदिनुहोस् यसलाई थोरै पछाडि। ल सो यसरी तपाईँहरू के गर्नुहोस् त प्लानहरू बनाउनुहोस्। अब मैले अहिलेलाई चाहिँ यो टेबललाई चाहिँ यसरी समातेर यहाँनिर ल्याएर राखिदिएँ। यतातिर टिभी राख्नुहुन्छ के गर्नुहुन्छ होला। ल सो यता पनि त्यही बेडहरूलाई कपी गरेर राखिदिनुहोस् चारैतिर, नो प्रब्लम। एकजना भन्ने लागेको छ पुरै हल्लिरहेछ कि भूत लाग्यो, राति गएको थियो क्या खिच्ने हेर्नु। ल यतिलाई चाहिँ रोटेट गरेर कति त 90 डिग्री। ल यस्तो गर्थ्यो, रेक्टेङ्गल एउटा बनाइदियो यसरी, यो कार्पेट सार्पेट ओछ्याएको अरे मेबी, अनि कार्पेट यो बेडले छेकिरहेको हुन्छ नि त, सो यतिलाई छोपिदिने, यसले यसलाई छोपिरहेको हुन्छ। कार्पेटहरू बनाउनु छ भने यसरी बनाउन सकिन्छ हो। अनि एक्सटेन्ड गरिदियो यसलाई यहाँसम्म। सो यहाँनिर बनाइदिनुहोस्, यहाँ बाहिर गएर बस्ने चेयरहरू बनाइदिनुहोस्, मिरर गर्नुहोस् यसलाई र यसलाई टक्क यो पोइन्टबाट यसरी, अनि मुभ गरिदिनुहोस् बाहिर हो। अनि यहाँनिरबाट यो दुइटालाई के गर्नुहोस् त प्यारापेट वाल बनाउन पिई इन्टर गऱ्यो, यसलाई समात्यो, दुईचोटि राइट क्लिक जोइन, यो दुइटालाई समात्यो, स्पेस स्पेस अफसेट 2 इन्च यसरी राख्नुभयो प्यारापेट वालको लागि। सो यसरी हामीले के गर्न सकिन्छ, एउटा प्लानलाई अलिकति फुल फ्लेजली अगाडि बढाउन सकिन्छ। यहाँसम्म ट्राई गर्नुहोस्, केही प्रब्लम आएमा।